कल्पना गर्नुहोस् त, तपाईँ एउटा अन्जान सहरमा मध्यरातमा पुग्नुहुन्छ, पानी पनि परिरहेको हुन्छ। तपाईँले बुक गरेको एयरबिएनमा पुग्दा थाहा हुन्छ कि पहिले नै त्यहाँ कोही अपरिचित व्यक्ति बसिरहेको छ। अब बाहिर जाने ठाउँ छैन र भित्र त्यो अपरिचित व्यक्तिसँग रात बिताउनुको विकल्प छैन। तर के तपाईँलाई थाहा छ, त्यो घरको एउटा रहस्यमय बेसमेन्टभित्र एउटा यस्तो भयानक सत्य लुकेको हुन्छ जसको अगाडि तपाईँको सबैभन्दा ठुलो डर पनि फिक्का लाग्नेछ। कहानीको सुरुवात हुन्छ एक टेस नामकी युवतीबाट। उनी आफ्नो सहर छोडेर टाढा बिरानो सहरमा जागिरको इन्टरभ्यू दिन निस्केकी हुन्छ। टेसले एक रातको लागि एयरबिएन घर अनलाइन बुक गरेको हुन्छ। त्यहाँ पुग्दा मध्यरात परिसकेको हुन्छ। भारी पानी परिरहेको रात, डेट्रोइटको लगभग सुनसान बस्ती। त्यही वातावरणले सङ्केत गर्छ कि यो कुनै साधारण यात्रा होइन। घरको बाहिरबाट स्थान असुरक्षित देखिन्छ। छेउछाउका घरहरू खण्डहर, गल्ली एकदमै सुनसान। टेस गाडीबाट ओर्लेर त्यस घरको ढोकामा पुग्छ र बुकिङबाट प्राप्त पासवर्ड हान्न थाल्छ, तर ढोका खुल्दैन। बुकिङ साइटबाट पासवर्ड चेक गर्दै पटक पटक ढोका खोल्ने प्रयास गर्छ, तर ढोका खुल्दैन। अनलाइन साइटमा उपलब्ध नम्बरमा कल गर्छ, तर कुनै पनि रेस्पोन्स आउँदैन। फर्केर आफ्नो गाडीमा आएर बस्छ। त्यसको केही छिनमा अचानक घरभित्र लाइट बल्छ। उनले अन्दाज लगाइसकेको हुन्छ कि घरभित्र पहिले नै कोही व्यक्ति छ। उनी तुरुन्त ढोकामा गएर डोरबेल बजाउन थाल्छ। 3-4 पटक बजाइसकेपछि एक युवक आएर ढोका खोल्छ र भन्छ, भन्नुहोस् के चाहियो? टेस हैरान हुँदै भन्छ, तिमी को हो? मैले यो घरको लागि भाडा दिइसकेँ, यो मैले बुक गरेको घर हो। त्यसपछि पत्ता लाग्छ कि त्यस युवकले पनि सेम डेटमा सेम नम्बरको घर बुक गरेको हुन्छ। अब टेसलाई के गरौँ के नगरौँ दोधारमा पर्छ, किनकि यति बेला बाहिर गएर कतै बस्ने अवस्था थिएन। त्यस युवकले यदि तिमीलाई कुनै अप्ठ्यारो छैन भने घरभित्र आउँदा हुन्छ भनेर त्यसलाई घरभित्र लिएर जान्छ। त्यस युवकको नाम किथ रहेको पत्ता लाग्छ। दुवैजनाले निर्णय गर्छ कि बुकिङ साइटमा कल गरेर पत्ता लगाउने कि कसरी डबल बुकिङ हुन पुग्यो, तर कुनै रेस्पोन्स आउँदैन। बाहिर अन्त कतै बस्ने वातावरण नभएपछि जोखिम मोलेरै त्यहीँ रात बिताउने निर्णय गर्छ टेसले। किथ देख्नमा त शिक्षित र सहयोगी देखिन्छ, तर अपरिचित मान्छे भनेको सम्भावित खतरा हो। किथ आफूलाई सेफ देखाउँदै भन्छ, तिमी भित्र बेडरुममा सुत, म बाहिर सोफामा सुत्छु। भोलि बिहान उज्यालो हुने बित्तिकै हाम्रो बुकिङ रकम रिफन्ड गर्नेछौँ। त्यसपछि किथले बेडरुम रेडी गर्छ टेसको लागि। बेडरुममा गएर टेसले किथको पर्समा रहेको आइडीको फोटो खिचेर फोनमा सेभ गर्छ ताकि किथबाट हुन सक्ने खतराबाट बच्न सकौँ र आफूलाई सुरक्षित राख्न सकौँ। त्यसपछि दुईजना बीच कुराकानी सुरु हुन्छ। वाइनको बोतल खोलेर किथले टेसलाई पनि पिउन अफर गर्छ, तर टेसले अस्वीकार गर्छ। कुराकानीको क्रममा दुवैजनाले एकअर्काको बारेमा खुलेर सबै वास्तविकता बताउँछ। किथ एक फिल्म प्रोडक्सन कम्पनीको लागि काम गरिरहेको र कामको सिलसिलामा एक हप्ताको लागि यो सहरमा रहने कुरा टेसलाई बताउँछ। दुवैजना एक अर्कामा खुलेपछि टेसले पनि वाइन पिउँछ। त्यसपछि किथ बाहिर सोफामा सुत्न जान्छ भने टेस बेडरुममा ढोका भित्रबाट लक गरेर ओछ्यानमा पल्टिन्छ। उनलाई कता कता मनको कुनातिर डर र भयले सताइरहेको हुन्छ। उनलाई सुत्नै गाह्रो भइरहेको हुन्छ। घरभित्र कता कता एकदमै अनौठो किसिमका जनावर चिच्याएको आवाजहरू उनको कानमा सुनाइदिन्छ। उनी जुरुक्क उठेर ढोकातिर जान्छ। देख्छ ढोका त खुल्लै, केही छिन अगाडि लक गरेको ढोका कसले खोल्यो? टेसको शङ्का किथतिर हुन्छ। कतै किथले त ममाथि नराम्रो गर्न खोजेको होइन। टेस किथ सुतेको सोफातिर हेर्न जान्छ। देख्छ किथ निन्द्रामै डराएको आवाजमा रोइरहेको आवाज निकालिरहेको हुन्छ। अचम्मित हुँदै टेसले किथ किथ भन्दै हल्का हातले टच गरेर के भो के भो भनेर सोध्छ। किथ झसङ्ग आउँदै तर्सिएर झ्यालस्स बिउजिन्छ। के भो भन्छ। किथ टेसलाई सामुने देखेर एकदमै डराउँछ। तिमी यहाँ के गरिरहेको छौ? टेस सरी सरी भन्दा मेरो ढोका खुल्लै थियो, तिमी अजीब आवाज निकाल्दै रोइरहेको थियौ, त्यही भएर तिमी निन्दमा हो कि बिउजँदै छौ भनेर हेरेको मात्रै हो भन्छ। म निन्द्रामै थिएँ र मैले कुनै ढोका खोलेको थिएन भन्छ। किथ फर्केर फेरि बेडरुममा आएर सुत्छ। उज्यालो हुन्छ। उनी बाहिर निस्कन्छ। सोफामा किथ थिएन। इन्टरभ्यूको लागि लेट भइसकेको थियो। उनी हतार हतार रेडी भएर निस्किन्छ। टेबलमा टेसले किथको लेटर देख्छ। लेखेको हुन्छ, म एक जरुरी कामले बाहिर जाँदैछु, चाबी बक्समा राखिदिनु, बेलुका भेटाउँला। टेसको इन्टरभ्यू खासै राम्रो हुँदैन। उनी फेरि सोही घरमा जान बाध्य हुन्छ। यही निर्णय नै उनको भविष्यको ठूलो गल्ती बन्न पुग्छ। जब फर्केर सोही घरमा पुग्छ, परबाट एकजना मान्छे ए केटी ए केटी भन्दै उनीतिर पख पख भन्दै दौडिँदै आइरहेको हुन्छ। लाग्छ केही सन्देश दिन खोजिरहेको छ। टेस अत्तालिँदै हतार हतार ढोका खोलेर भित्र छिर्छ र भित्रबाट ढोका बन्द गर्छ। त्यस व्यक्ति त्यहीँ आइसकेको हुन्छ। ढोकामा हान्दै भित्र नजाऊ, बाहिर निस्की बाहिर निस्की भन्छ। टेस हतार हतार कपडा प्याक गरेर पुलिस स्टेसनमा कल गर्न थाल्छ, कोही घरमा आक्रमण गर्दैछ भनेर। त्यति नै खेर कुनै पनि अफिसर उपलब्ध नभएकोले तपाईँलाई सहयोग गर्न नसक्ने कुरा पुलिस स्टेसनबाट आउँछ। त्यतिखेरसम्म त्यस व्यक्ति त्यहाँबाट गइसकेको हुन्छ। बल्ल उनलाई ढुक्क हुन्छ। लामो सास फेर्छ र टोयलेट बस्न थाल्छ। देख्छ टोयलेट पेपर पनि सकिसकेको हुन्छ। वरिपरि ड्रयरतिर सबै ठाउँमा खोज्छ, तर टोयलेट पेपर कहीँ पनि भेटिँदैन। त्यसपछि उनको नजर बेसमेन्ट जाने ढोकातिर पर्छ र ढोका खोलेर हेर्दा एउटा बक्समाथि रोल पेपरहरू देख्छ। उनी त्यतै बेसमेन्टतिर जान्छ। जब पेपर लिएर फर्किन्छ, बेसमेन्टको ढोका अचानक आफै घरक्क बन्द हुन्छ। सुरुमा त उनलाई साधारण चाहिँ लागिरहेको हुन्छ, कुनै ठुलो रियाक्ट गर्दैन। समस्या त तब हुन्छ जब उनले त्यस ढोका खोल्ने प्रयास गर्छ। जति नै कोसिस गरे पनि ढोका खुल्दैन। अब उनी बेसमेन्टमै फस्छ। त्यति नै खेर उनलाई याद हुन्छ कि उनको फोन माथि बेडरुममै छुटेको छ र घरको चाबी पनि। टेसले बेसमेन्टको भेन्टिलेटरबाट बाहिर हेर्छ। बाहिर कोही पनि चहल पहल थिएन।
चारैतिर सन्नाटा। बेसमेन्टमा रहेको सामानहरू खोतल पोतल गर्न थाल्छ। सोही क्रममा उनले देख्छ कि एउटा डोरी भित्तामा छेडेर झुन्डिरहेको। उनको मनमा कौतूहलता जाग्छ, आखिर त्यो के रहेछ। उनले त्यस डोरीलाई तान्छ। डोरी तान्ने बित्तिकै बेसमेन्टको अर्को ढोका खुल्छ। उनी झन अचम्मित हुन्छ। एउटा अँध्यारो अर्को कोठा। भित्र गएर हेर्ने हिम्मत आउँदैन। त्यसपछि बेसमेन्टमा रहेको एउटा ठुलो ऐना ल्याएर बत्तीको रिफ्लेक्ट गरेर त्यस अँध्यारो कोठातिर हेर्छ। उनले त्यहाँ केही पनि देख्दैन। उनको जान्ने उत्सुकताले उनलाई भित्र जान बाध्य बनाउँछ। बिस्तारै डराउँदै भित्रतिर जान्छ। अँध्यारो सुरुङ। केही अगाडि पुगेपछि देख्छ कि एउटा कोठामा एक क्यामेरा, पुरानो धुलो मैलो बेड र नजिकै एक फोहोर बकेट। उनको उत्सुकता अझ बढ्छ। भित्तातिर नजर पुग्छ। भित्ताको दृश्यले उनलाई एकदमै भयभीत बनाउँछ। भित्तामा आलो रगतले बनेको हत्केलाको छाप थियो। उनी तुरुन्त फनक्क फर्केर बेसमेन्टमा आउँछ। ठिक त्यति नै खेर कसैले घरको ढोका ढकढक गर्छ। उनी झसङ्ग तर्सिन्छ र भेन्टिलेटरको सानो झ्यालबाट बाहिर हेल्प माग्न थाल्छ। झ्यालमा टकटक हिर्काउँदै टेसले बाहिर किथलाई देख्छ। प्लिज मलाई बाहिर निकाल, म यहाँ तल बेसमेन्टमा फसेको छु भन्दै इसारा गर्छ। त्यसपछि किथले उनलाई बाहिर निकाल्छ। टेस एकदमै आतङ्कित थिए। टेसले डराएको आवाजमा सबै कुरा किथलाई बताउँछ। किथलाई यो सब कुराले केही फरक पर्दैन, यो एक साधारण कुरा हो, यसमा अजीब मान्नुपर्ने कुरा के छ र? टेस अब त्यस घरमा एकछिन पनि बस्न सक्दिनँ भन्दै त्यहाँबाट निस्कन खोज्छ। तर किथले उनलाई रोक्छ र भन्छ, ठिक छ, जाने भए जाऊ, तर योभन्दा पहिले म तल गएर हेर्छु, सबै कुरा पत्ता लगाउँछु, आखिर त्यहाँ के छ। त्यतिन्जेल तिमी यही माथि बस, केही गरी म त्यहाँ फस्न पुगेँ भने तिमीले मलाई बाहिर निकाल्नेछौ। यो कुरामा टेस पनि सहमत हुन्छ। त्यसपछि किथ बेसमेन्टतिर जान्छ। टेस भने माथि बसेर हेरिरहन्छ। लामो समयसम्म किथ फर्केर आउँदैन। टेसले किथ किथ भनेर आवाज लगाउँछ, तर तलबाट केही आवाज आउँदैन। अब उनी पनि कुर्सीलाई ढोकामा अड्याएर बेसमेन्टतिर जान्छ, किनकि उनलाई डर थियो पहिलाको जसरी ढोका आफै बन्द नहोस्। फोनको फ्ल्यास लाइट बाल्दै किथलाई खोज्न थाल्छ। एकपछि अर्को ढोका खुल्दै जान्छ। लाग्छ त्यस बेसमेन्टको तल एउटा अर्को दुनियाँ नै बसेको छ। जताततै अँध्यारो सुरुङ नै सुरुङ र वरिपरि रहस्यमय कोठाहरू। टेस अगाडि बढ्दै जान्छ। केही अगाडि पुगेपछि फेरि आवाज लगाउँछ, किथ किथ भन्दै। यो पटक उनले सानो आवाजमा एकदम गहिरो कतै टाढाबाट हेल्प हेल्प भनेको आवाज सुन्छ। टेस रुँदै प्लिज किथ माथि आऊ भन्छ। यो उनको एउटा मन बुझाउने पुकार मात्रै थियो। अब उनी दोधारमा पर्छ, तल किथलाई बचाउन जाउँ या नजाउँ। किथ भने तलबाट मलाई बचाऊ बचाऊ भनेर हार गुहार गरिरहेको टेसले सुन्छ। अन्तत उनले तल किथलाई बचाउन जाने निर्णय गर्छ। उनी डराउँदै फोनको फ्ल्यास लाइटको सहारामा सुरुङतिर जान्छ। केही तल पुगेपछि एउटा चेन गेट भेटिन्छ। त्यसलाई खोलेर अघि बढ्छ। उनले देख्छ कि 3-4 वटा पिँजडाहरू त्यहाँ राखिएको थियो। यसले सङ्केत गरिरहेको हुन्छ कि त्यहाँ अझ ठुलो रहस्य र खतराले भरिभराउ छ। टेस रुँदै चिच्याउँदै किथ किथ भनेर अगाडि नै हिँडिरहेको हुन्छ। अगाडि अझै डरलाग्दो अँध्यारो सुरुङहरू एकपछि अर्को हुँदै आइरहेको हुन्छ। केही अगाडि पुगेपछि एकदमै त्रसित अनुहार लिएर ह्यास्याङ फ्यास्याङ गर्दै किथ टेसको सामुने आइपुग्छ। टेसले यति तल गहिराइमा तिमी किन आयो भन्दै गाली गर्न थाल्छ। किथ भन्छ, यहाँ तल कोही छ जसले मलाई नराम्रोसँग टोकेको छ। टेसले तुरुन्त त्यहाँबाट निस्क्यौँ भनेर किथको हात समातेर तान्न मात्र के खोजेको थियो, एक्कासी एक भयानक जीव अथवा भनौँ राक्षस, जुन मानवबाट रूपान्तरण भएर एक राक्षसको रूप धारण गरेको एक महिला जसमा एक अलौकिक शक्ति पनि थियो। त्यस महिलाले किथलाई भयानक हमला गर्छ। त्यसकै अगाडि त्यस करूप महिलाले किथलाई टाउकोमा समातेर भित्तामा ठोकाई ठोकाई मारिदिन्छ। टेस लाचार र विवश थिइन्। त्यसपछि कहानी सिफ्ट भएर हामी एक एजे नामको व्यक्तिलाई देख्छौँ, जो एक रहस्यमय घरको असली मालिक। ऊ एक टेलिभिजन अभिनेता हुन्छ। बाहिरबाट सफल, रमाइलो, आत्मविश्वासी देखिन्छ, तर भित्रबाट ऊ स्वार्थी, जिम्मेवारी नलिने र नैतिक रूपमा कमजोर पात्र हो। एजे एक यौन दुर्व्यवहारको आरोप झेलिरहेको हुन्छ। एक महिलाले जबरजस्ती गरेको आरोप लगाउँछ। यसै कारणले उसले जागिर गुमाउँछ। उसको करियर धरापमा पर्छ। त्यसपछि एजेलाई पैसाको सङ्कट पर्न थाल्छ। त्यसैले आफ्ना सबै घर सम्पत्तिहरू बेच्छ। बस त्यही डेट्रोइटको रहस्यमय घर मात्र बाँकी बच्छ, जुन केही समय अगाडि एयरबिएनमा भाडामा दिएको थियो। अब उसले त्यही घरमा बस्ने निर्णय गर्छ केही समयको लागि। एजे आफ्नो सरसामान लिएर त्यस रहस्यमय घरमा पुग्छ। उसले देख्छ उसको घरको ठिक सामुने पहिल्यै एउटा गाडी रोकिरहेको थियो। त्यो गाडी कसैको नभएर टेसको थियो। एजे घरभित्र छिर्छ। छिर्ने बित्तिकै उसले देख्छ एउटा कुर्सीको आड लगाएर बेसमेन्ट जाने ढोका खुलेरै राखेको। तुरुन्त हटाएर ढोका बन्द गरिदिन्छ र टोयलेट जान्छ। त्यहाँ उसले देख्छ एउटा लेडिज ब्याग। त्यसपछि सिधा बेडरुममा छिर्छ। त्यहाँ टेसको सामानहरू देखेर छक्क पर्छ। आखिर को मान्छेहरू अलरेडी मेरो घरमा बसिरहेको छ, हेलो को हो भनेर आवाज दिन्छ, तर कसैले जवाब दिँदैन। उसले प्रोपर्टी डिलरमा कल गरेर पत्ता लगाउन खोज्छ कि अहिले पनि कोही मान्छेहरू बस्छन्। उताबाट जवाब आउँछ, अहिलेलाई त्यो घर कसैलाई भाडामा दिएको छैन भनेर। एजेलाई लाग्छ कतै मेरो घर कसैले कब्जा त गरेन। उसलाई धेरै रिस उठ्छ, भेट्यो भने ठाउँको ठाउँ ठिक पार्छु। त्यसपछि ऊ फ्रेस भएर एकछिन बाहिर गएर साथीसँग मस्ती गर्छ र राति घर फर्किन्छ। रक्सीको नसामा फर्केको एजे बेडमा जाने बित्तिकै निदाउँछ। त्यसपछि बिहान उठेर बेलुकाको सबै उतारेर टेसको लगेज चेक गर्न थाल्छ, आखिर यो को हो भनेर। एउटा ल्यापटप भेटिन्छ, तर उसले खोल्न सक्दैन किनकि त्यहाँ स्ट्रङ पासवर्ड लगाइएको थियो। उसको नजर बेसमेन्टको ढोकातिर पर्छ। ढोका खोलेर हेलो यहाँ कोही छ भनेर आवाज लगाउँछ, तर केही जवाब आउँदैन। एजे रिसाएर भन्छ, मसँग गन छ, यदि 30 मिनटभित्र बाहिर आइनस् भने जोसुकै होस् म गोली चलाउन बाध्य हुनेछु भनेर ठुलो ठुलो स्वरमा कराउन थाल्छ। उसको केही सिप नचलेपछि एउटा सानो चक्कु र टर्च लाइट लिएर बेसमेन्टतिर जान्छ। त्यहाँ उसले पुरानो टिभी अरू अनेक सामानहरू देख्छ र सेम डोरी पनि देख्छ, जुन डोरी तान्दाखेरि तल सुरुङ मार्ग जाने बाटो खुल्थ्यो। ऊ छक्क पर्छ, यो के रहेछ भनेर डोरी तान्छ। ढोका घरक्क खुल्छ। भित्र गएर हेर्दा ऊ छक्क पर्छ। त्यत्रो सुरुङ, दायाँ बायाँ रुमहरू, यो देखेर लटरी पर्यो भन्दै खुसी हुन्छ, किनकि योभन्दा पहिले उसलाई थाहै थिएन कि उसको घरको मुनि अन्डरग्राउन्डमा यत्रो ठुलो ठाउँ छ भनेर। उसले इन्टरनेटमा सर्च गरेर हेर्न थाल्छ कि आफ्नो घरको अन्डरग्राउन्डमा रहेको आफ्नो स्वामित्वमा आउँछ कि नै भनेर। पत्ता लाग्छ कि यो ठाउँ आफ्नो स्वामित्वमा आउँछ। निकै खुसी हुन्छ। उत्साहित हुँदै एउटा टेप लिएर नाप्न सुरु गर्छ। नाप्दै जाँदा अर्को ढोका पनि फेला पार्छ। त्यहाँबाट झन् अझै ठुलो सुरुङ मार्ग। एजे झन् अझ खुसी हुँदै अगाडि हेर्दै जान्छ। हेलो, भित्र कोही छ भन्दै नाप्ने क्रम जारी राख्छ। अगाडि के हुँदैछ भन्ने कुरा उसको दिमागमा रत्तीभरि नै आउँदैन। जति ठाउँ भेटिन्छ नाप्दै जान्छ। यहाँसम्म पुग्छ कि एउटा यस्तो रुम जहाँ भुइँभरि तन्नाहरू बिछ्याएको छ, एक टिभी चलिरहेको हुन्छ। यो सब अचम्मित हुँदै हेरिरहेको थियो। ठिक त्यही बेला अचानक उसले बोकिरहेको टेपलाई भित्र सुरुङबाट बेसरी झड्का दिएर भित्रै तानिन्छ। अब भने उसको डर सुरु हुन्छ। एजे बिस्तारै एक हातमा टर्च र अर्को हातमा चक्कु लिएर सुरुङतिर अघि बढ्छ। भित्र टाढा टाढा कता कता अजीब आवाजहरू उसको कानमा सुनाइदिन्छ। त्यसपछि डराएर आत्तिँदै जताततै तीव्र रूपमा भाग्न थाल्छ। भाग्ने क्रममा हातबाट टर्च भुइँमा खस्छ। टर्चले राम्रोसँग काम गर्न छोड्छ, मिलिक मिलिक मात्र गर्छ। जब टकटक हिर्काउँछ टर्च झलक्क बल्छ। त्यतिखेर उसको दृश्य हेरि नसक्नुको थियो। त्यस राक्षस ठिक उसको सामुन्ने ठिङरिङ्ग उभिएको थियो। एजे चिच्याउँदै फनक्क फर्केर बेतोडले भाग्छ। कता भागिरहेको थियो उसैलाई थाहा थिएन। भाग्दै गर्दा ऊ एउटा ठुलो खाल्टोमा फस्न पुग्छ। टर्च बालेर हातमा हेर्छ, छिसिक्क रगत आएको थियो। माथिबाट एउटा फलामको जालीले खाल्टो बन्द गरिदिन्छ राक्षसले। एजेले टेसलाई त्यही खाल्टोमा भेट्छ जीवित अवस्थामा। एजे झसङ्ग हुन्छ। त्यसपछि एजेको हातमा कपडा बाँधिदिन्छ टेसले। दुवैजना एकदमै त्रसित थिए। टेसले सोध्छ, तिमी यहाँ फसेको कुरा कसैलाई थाहा छ? एजे प्यानिक हुँदै, मलाई केही थाहा छैन, बस जसरी नै यहाँबाट मलाई निस्किनु छ भन्दै ठुलो ठुलो स्वरमा कराउन थाल्छ। टेसले रिसाउँदै सम्झाउँछ, यदि तिमीलाई जिउँदो रहनु छ भने एकदमै शान्त भएर बस, कराउन चिच्याउन थालिस् भने त्यो राक्षसले क्षणभरमै सबै खतम गरिदिन सक्छ। दुवैजना शान्त हुन्छ। केही समयपछि वरिपरि खाट्याङ खुट्याङ गर्दै त्यस राक्षस त्यहीँ आउँछ र दुधको बोतल फलामको बारबाट छिराएर दुध खान इसारा गर्छ। यो देखेर एजेलाई अनौठो लागिरहेको हुन्छ, आखिर यो सब के हुँदैछ? उताबाट सानो स्वरमा टेसले दुध पिउ छिटो भनेर भन्छ, तर एजेले दुध पिउँदैन। त्यसपछि राक्षसले टेसतिर इसारा गर्छ। टेसले सानो बच्चाले झैँ तुरुन्त दुध चुस्न थाल्छ, किनकि टेसलाई थाहा थियो त्यस राक्षसको सामुन्ने उसको बच्चा बन्यो भने राक्षसबाट हुन सक्ने खतराबाट सजिलै बच्न सकिन्छ। त्यस करूप महिलाले सबै मान्छेलाई आफ्नो बच्चा सम्झन्थे, जसले स्वीकार्दैन त्यसलाई उनी आफ्नो दुश्मन ठान्थे। त्यसको पछाडिको कारण खुल्दै जानेछु, भिडियो हेर्दै गर्नुहोला। टेसलाई दुध खुवाइसकेपछि फेरि एजेतिर इसारा गर्छ। एजेले दुध खानै सक्दैन। उताबाट टेसले दुध खान दबाब दिइरहन्छ र पनि एजेले दुध खान सक्दैन। त्यसपछि राक्षस यति रिसाउँछ कि सिधा उनीहरू भएको खाल्टोमा उत्रिन्छ। त्यसलाई सानो बच्चालाई जसरी अँगालो हालेर सुमसुम्याउन थाल्छ। एजेको भने डरले हालत खराब भइसकेको हुन्छ। त्यसपछि फनक्क फर्केर एजेको घाँटीमा समात्छ र केही छिनपछि खुट्टामा समातेर तानेर अँध्यारो सुरुङतिर गायब हुन्छ। त्यसपछि एउटा कोठामा देखिन्छ जहाँ भुइँभरि कच्याक कुचुक पारेर तन्न बिछ्याइएको थियो। छेउमा टिभीमा एक महिलाले आफ्नो बच्चालाई स्तनपान गराइरहेको दृश्य चलिरहेको हुन्छ। एजेलाई ओछ्यानमा लडाएर लछार पछार गरिरहेको देखिन्छ। यता टेस भने खाल्टोबाट बाहिर निस्किन्छ र एउटा हातमा टर्च र अर्को हातमा चक्कु बोकेर एजेलाई खोज्न हिँडिरहेको हुन्छ। उता एजेलाई त्यस राक्षसले घाँटीमा बेसरी थिचिरहेको हुन्छ। टेसले एजेको पुकार सुन्छ, तर यो सुनेर पनि उसलाई हेल्प गर्ने अवस्थामा थिएन टेस। यही मौकामा बाहिर निस्कने सोच आउँछ दिमागमा र पुलिस बोलाएर ल्याउने। उनी दौडेर बेसमेन्टको ढोकामा पुग्छ, तर ढोका बन्द थियो। दुई तीन लात हान्छ ढोकामा, ढोका खुल्दैन। फर्केर बेसमेन्टको भेन्टिलेटरमा पुग्छ, जहाँ केही समय अगाडि त्यहाँबाट उसलाई किथले निकालेको थियो। त्यहाँको सिसा फोडेर बाहिर निस्किँदै गर्दा बाहिरबाट एकजना व्यक्ति आएर उसलाई बाहिर निस्कन मद्दत गर्छ। बाहिर मात्र के निस्केको थियो, त्यस राक्षस उनलाई पछ्याउँदै त्यहीँ आइपुग्छ। दिनको उज्यालो भएकोले त्यस राक्षस बाहिर आउँदैन। त्यसले भित्र अझै एकजना फसेको छ, त्यसलाई हामी यत्तिकै छोड्न सक्दैनौँ, उसलाई बचाउनै पर्छ भनेर त्यस व्यक्तिलाई भन्छ। त्यस व्यक्तिलाई त्यस रहस्यमय घरको बारेमा सबै थाहा थियो, किनकि उसको घर त्यहीँ नजिकै थियो। अहिलेलाई तिम्रो ज्यान बच्यो, यही काफी छ, फेरि त्यहाँ जाने बारेमा सोच्दै नसोच, त्यो एक खतरनाक घर हो, त्यहाँ त्यो महिलाभन्दा पनि भयानक अर्को व्यक्ति पनि बस्छ, बस तिमी आफ्नो ख्याल गर, जाऊ म बसेको ठाउँमा भनेर लिएर जान खोज्छ। तर टेस भित्र फसेकोलाई जसरी नै बचाउनु पर्छ भनेर जान मान्दैन। त्यस व्यक्ति भन्छ, तिमीबाट यो सम्भव छैन, किनकि रात पर्ने बित्तिकै त्यस करूप महिला बाहिर निस्केर तिमी जहाँ भए पनि खोजी खोरी मारिदिन्छ, बरु तिमी यहाँबाट कतै टाढा जाऊ, यहाँ छेउछाउ आउँदै नआऊ, खास गरी अँध्यारो रातमा। यति भनेर त्यस व्यक्ति त्यहाँबाट जान्छ। उता एजे अहिलेसम्म जीवित नै हुन्छ। ऊ पनि बाहिर निस्कन यताउति भड्किरहेको हुन्छ। सोही क्रममा उसले भित्तामा झुन्डिरहेको घन्टी देख्छ। घन्टीलाई बजाउन प्रयोग गरेको डोरीलाई पछ्याउँदै जान्छ। अगाडि जाँदै गर्दा एजे ठिक एक रुमको ढोका सामुने पुग्छ। एकछिन ऊ दोधारमा पर्छ, ढोका खोलेर भित्र जाउँ या नजाउँ। अन्तत उसले हिम्मत गरेर भित्र जाने निर्णय गर्छ। भित्र छिर्दा रुम अँध्यारो थियो। फोनको फ्ल्यासलाइटको सहारामा यताउति हेर्छ। रुम पुरै कचराले भरिभराउ थियो, एकदमै फोहोर। कोल्ड ड्रिङ्क्सका खाली क्यानहरू, मैला पुरानो फोहोर कपडाहरू छरपष्ट थिए। एजे त्यो सब अचम्म हुँदै हेरिरहेको थियो। ठिक त्यही बेला पछाडिबाट बेसरी कोही खोक्छ। ऊ झसङ्ग हुन्छ। पछाडि फर्केर हेर्दा देख्छ कि एउटा बुढो मान्छे एकदमै खराब हालतमा बेडमा पल्टिरहेको। देख्नमा लाग्छ कैयौँ दिनदेखि भोकै बिरामीले ग्रसित। उता टेस सडकतिर भौतारिँदै पुलिस कहाँ पुग्छ र सबै घटना पुलिसलाई सुनाउँछ, तर पुलिसले उनको कुरा विश्वास नै गर्दैन। टेसको हुलिया देखेर अन्दाज लगाउँछ कि उनी एक ड्रग एडिक्ट हो, बकवास गरिरहेको छ भनेर अगाडि केही कुरा सुन्नै चाहँदैन। यता बुढो मान्छेले एजेलाई टेबलतिर इसारा गर्छ, त्यहाँ केही छ मलाई ल्याएर देऊ भन्ने। एजेले पानी ल्याएर दिन्छ। बुढो मान्छेले खोक्दै पानी खान्छ। एजे भन्छ, तिमी केही चिन्ता नगर, म यहाँबाट छिटोभन्दा छिटो बाहिर निस्केर तिमीलाई पनि यहाँबाट निकाल्छु। तर त्यस बुढो मान्छेले अझै टेबलतिर इसारा गर्छ। एजेले केही बुझ्न सक्दैन कि त्यो मान्छेले के मागिरहेको छ। उसले टेबल नै उठाएर त्यस बुढा मान्छेको छेउमा राखिदिन्छ। एजेले यताउति नजर लगाउँछ, देख्छ भिसिडी टेपको भण्डार नै थियो। उसले एउटा उठाएर प्ले गरेर हेर्छ। त्यो पुरै अश्लील भिडियोको भिसिडी टेपहरू हुन्छ, जुन त्यस बुढो आफैले जबरजस्ती गरेको भिडियोहरू। यो सब थाहा पाएपछि एजे रिसले आगो हुन्छ। यो सब के हो साले, मलाई सबै साँचो साँचो भन भन्दै बुढो मान्छेलाई हप्काउन थाल्छ। यतिकैमा बुढो मान्छेले ड्रयरबाट गन निकालेर एजेतिर ताक्छ। एजे डरले लथरक्कै हुन्छ, तर एकछिनमा त्यस बुढो मान्छेले आफ्नै कन्सर्टमा गोली हानेर मर्छ। यता टेस भने हर हालमा एजेलाई बचाएर बाहिर निकाल्ने प्रयासमा हुन्छ। सबैतिर हार गुहार गर्छ, तर कसैले उसको कुरा सिरियसली लिँदैन। उनी फेरि फर्केर त्यस घरमा पुग्छ र गाडीको चाबी लिएर गाडी निकालेर केही पर मात्र के पुगेको थियो, त्यस करूप महिला फेरि चिच्याउँदै घरबाट बाहिर निस्कन्छ। टेसले यही हो मौका भनेर गाडीलाई मोडेर फुल स्पिडमा दौडाएर सिधै त्यस महिलालाई हानिदिन्छ र गाडीको बर्नरमा लछार्दै घरको भित्तामा लगेर च्यापिदिन्छ। एकछिन छटपटिँदै चिच्याउँदै त्यस महिला शान्त हुन्छ। त्यसपछि टेस गाडीबाट ओर्लेर एजेलाई खोज्न घरभित्र छिर्छ र एउटा टर्च लिएर एजेलाई खोज्न थाल्छ। उता एजे पनि त्यस बुढा मान्छेको गन टिपेर बाहिर निस्किने बाटो खोज्दै हिँडिरहेको हुन्छ। अगाडि जाँदै गर्दा एउटा लाइट देख्छ टेसले। हेलो मात्र भन्न खोजेको थियो, उताबाट ड्याङ्ग फायर गर्छ। टेस भुइँमा लड्न पुग्छ। उनको पेटमै गोली लागेको हुन्छ। उनी बेहोस। एजे नजिक गएर हेर्दा टेस हुन्छ। यो देखेर एजे नाइ नाइ के भयो के भयो भन्दै सरी सरी भन्छ र टेसलाई उठाएर बोकेर बाहिरतिर आउँछ। यतिन्जेलसम्म टेसलाई पनि होस आइसकेको हुन्छ। बाहिर आउँदा देख्छ कि पत्याउनै नसक्ने दृश्य, गाडीले च्यापेर मर्यो भनेर छोडेर गएको त्यस महिला त्यहाँबाट गायब थियो। मतलब खतरा अझै टरेको थिएन। त्यसपछि उनीहरू त्यहाँबाट निस्केर त्यस व्यक्ति कहाँ पुग्छ जुन केही समय अगाडि त्यस घरबाट निस्किन टेसलाई मद्दत गरेको थियो, ठुलो पानी ट्याङ्की मुनि। एजेले त्यस व्यक्तिलाई सोध्छ, आखिर त्यो के चिज हो जसले हामीलाई यो अवस्थामा पुर्यायो? त्यस व्यक्ति क्रमशः भन्न थाल्छ, त्यो एक दानवरूपी महिला हो। करिब 40 सालदेखि त्यस घरको बेसमेन्ट मुनि बसेको छ। उनी त्यहीँ जन्मेको हो। उनको बुवा पनि त्यहीँ बस्छ। उनको बुवाले युवतीहरूलाई त्यहाँ लिएर जान्छ र जबरजस्ती गर्छ र त्यसबाट जन्मेको छोरीहरूलाई पनि बलात्कार गर्छ। उनी जन्मजात राक्षस होइन, बनाइएको हो। उनको बुवाको नाम फ्र्याङ्क हुन्छ। दशकौँसम्म महिलाहरूलाई अपहरण गरेर बेसमेन्ट र सुरुङभित्र बन्दी बनाएर राखेको हुन्छ। पुस्तौँसम्म हिंसा दोहोरिएको हुन्छ। यही अमानवीय प्रक्रियाबाट जन्मिएको सन्तान नै राक्षस हो, जसले बाहिरी संसार कहिले देखेन। उनी हिंस्रक छ तर दोषी भने होइन। यो सब सुनेर एजे र टेस दङ्ग हुन्छ, एकदम निशब्द। टेस घाइते भएकोले हस्पिटलको बारेमा सोध्छ एजेले, तर त्यस व्यक्ति भन्छ, यो अँध्यारो रातमा बाहिर जान निकै खतरा छ, तिमीहरू यहीँ सुरक्षित छौ, बिहान भएपछि हामी बाहिर जान्छौँ। यति मात्र भनेको के थियो, पछाडिबाट पर्खाल नै भत्काएर त्यस राक्षस त्यहीँ आइपुग्छ र त्यस व्यक्तिमाथि खतरनाक हमला गर्छ। उनीहरूकै अगाडि अगाडि त्यस व्यक्तिलाई मारिदिन्छ। एजे र टेस भने त्यहाँबाट भागेर नजिकैको अग्लो पानी ट्याङ्कीमाथि चढ्छ। त्यस राक्षस पनि उनीहरूको पिछा गर्दै त्यहाँसम्म आउँछ। एजे गन निकाल्न खोज्दा हातबाट खुस्केर गन पनि भुइँमा खस्छ। अब उनीहरूसँग बच्ने केही उपाय थिएन, बस आफ्नो मृत्युको पर्खाइ थियो। यसबीच एजेको दिमागमा एउटा पाप जाग्छ। उसलाई थाहा थियो टेसलाई राक्षसले आफ्नो बच्चा मान्छ। उसले टेसलाई टपक्क टिपेर फालिदिन्छ भुइँतिर। एजेलाई थाहा छ उनलाई बचाउन राक्षस पनि त्यहाँबाट हाम फाल्छ। नभन्दै त्यस राक्षस हाम फाल्छ टेसलाई बचाउन। एजे माथिबाट हेरिरहेको हुन्छ। अन्तत राक्षस टेसलाई बचाउन सफल हुन्छ। एजे तुरुन्त त्यहाँबाट ओर्लेर नजिकबाट हेर्न जान्छ। भुइँभरि रकताम्य थियो। राक्षसमाथि टेसको शरीर थियो। केही छिनमा टेसको होस खुल्छ र एजेले बिस्तारै सरी सरी भन्दै टेसलाई उठाउँछ। हाम्रो ज्यान बचाउनको लागि यो सब गर्नु परेको हो भन्दै टेसलाई कन्भिन्स गर्न खोज्छ। यत्तिकैमा त्यस राक्षस जुरुक्क उठेर एजेको घाँटी निमोड्छ र दुइटै आँखा फुटाइदिन्छ। एजेको ठाउँको ठाउँ मृत्यु हुन्छ। त्यसपछि राक्षसले टेसलाई घर जाम भनेर दबाब दिन थाल्छ। टेसले चलाकीपूर्ण तरिकाले नजिकै रहेको गन टिपेर राक्षसको टाउकोमै गोली हानिदिन्छ। त्यसपछि टेस त्यो ठाउँ छोडेर आफ्नो पुरानो घर फर्किन्छ। यो सँगै कहानीको अन्त्य हुन्छ।